थुप्रै ग्राहकहरू, उपभोक्ताहरू माया धराने बेसार चाहियो भनेर आइराख्नु भएको छ, तर यति बेला कोसेली घर भने चाहिँ खाली खाली छ। ओम दाइ, तपाईँ यहाँ हेर्नुहोस् त, यहाँ छैन त, खोइ त बेसारै छैन। यहाँ एक ठाउँ मात्रै छ बेसार। लु कहाँ छ त बेसार? के हो त खास वास्तविकता? अहिले माया धराने बेसार उत्पादन हुन छोडेको हो अथवा उत्पादन गरेको गरेकै छ, यता उपभोक्ताको माग त्योभन्दा दोब्बर भएको कारणले गर्दाखेरि उहाँहरूले मागलाई चाहिँ पुर्याउन सकिराख्नु भएको छैन त? यो छ वास्तविकता। तर एउटा कुरा चाहिँ भन्न मन लाग्यो मलाई,
हजुर।
खोइ र्याकतिर त बेसारै सकियो त नि, माथिबाट तपाईँहरूले
ए, हामीलाई उपभोक्ता
उत्पादन गर्न नसक्नु भएको कि उत्पादन गरेका बेसार चाहिँ बाहिर गएको गएकै गरेर त्यो चाहिँ यहाँ नरहेको के हो?
होइन, यो चाहिँ उत्पादन भएर पनि चाहिँ नि गएको गएकै हाम्रो उपभोक्ताहरूले चाहिँ नि अब मागेको मागेकै अझै किचनमा पुग्न बाँकी नै छ। यस्तो खाली भएन भने त फेरि हामीलाई पनि न्यास्रो लाग्छ नि।
ओम दाइ, तपाईँ यहाँ हेर्नुहोस् त, यहाँ छैन त, खोइ त बेसारै छैन। यहाँ एक ठाउँ मात्रै छ बेसार। लु कहाँ छ त बेसार? बेसारै छैन ल, बेसारै सकियो हो।
यो नहुनु चाहिँ यो नहुनु चाहिँ उपभोक्ताजीहरूले चाहिँ नि अत्याधिक मात्रामा हामीलाई माया गर्नुभएको छ नि त होइन। त्यसो भएकोले यो त रित्तिनै पर्यो नि त, रित्तिएन भने त हामी फेरि के गर्नु फेरि होइन।
होइन, म छक्कै परिराखेको छु। अघि त तपाईँले सोधौँ सोधौँ लागिरहेको थियो, तपाईँहरूले उत्पादन गर्न सक्नु भएन क्या हो?
हजुर हजुर,
यहाँ त डिमान्ड त बढेको बढेको छ।
होइन, उत्पादन भइ नै राखेको छ होइन। अब डिमान्ड भइरहेकोले गर्दाखेरि अब धरानमा मात्रै जनसङ्ख्या, त्यो जनसङ्ख्याको अहिले चाहिँ अब त्यस्तो भन्नुपर्दा, तर हामी म्यानेजमेन्ट गर्दै नै छौँ होइन।
त्यो मागलाई तपाईँहरूले पुर्याइराख्नु सक्नु भएको छैन।
दिन रात भए पनि अब खटिराखेकै छौँ होइन, साथीहरू टिम खटिराखेको छ होइन। त्यसो भएकोले गर्दाखेरि अब धैर्य पनि गर्नुपर्ने हुन्छ होइन। हाम्रो उपभोक्ताज्यूहरूलाई म धैर्य गर्नु होला, ढिलै भए पनि आउँछ किचनमा, घर घरमा आउँछ होइन।
उसो भए त तपाईँहरूले त उपभोक्ताहरूलाई को मागलाई त तपाईँले परिपूर्ति गर्न सक्नु भएको रहन्छ नि त, होइन?
होइन, अब चाहिँ अहिले चाहिँ यस्तो छ, अहिले मात्रै यो खाली छ, अहिले एकछिनमा फेरि यो टनाटन भरिन्छ, अहिले एकछिनमा आउँछ यो।
अहिले फिलहाल त्यो हेर्ने हो भने त आउँछ, अहिले एकछिन आउँछ, फेरि आउँछ,
हजुर, फ्याक्ट्रीमा चाहिँ नि पुरा के अरे प्याकेजिङ भइरहेको छ होइन।
हजुर
अहिले भरे बेलुकासम्म यो भरिन्छ, यहाँ बोराहरू पनि आउँछ आउँछ।
आउँछ। अहिले त यहाँ सबै अरू सामानका बोरा मात्रै छन् यहाँ।
अहिले चाहिँ सकिरहेको अवस्था छ होइन, सक्नु पनि पर्यो।
हजुर,
अनि त्यसो भएकोले यो चाहिँ एकदमै खुसीको कुरा हो होइन, हामीलाई खुसी लाग्छ।
खुसीको कुरा हो यो, होइन त?
त्यसो भएर पनि हाम्रो निन्द्रा हराम भइरहेछ अहिले,
भनेको त्यो चिन्ताको निन्द्रा
चिन्ताको निन्द्रा, हामीलाई निन्द्रा लागिरहेको छैन होइन।
छैन,
अब भोलि पुग्दैन कि भन्ने हामीलाई पनि चिन्ता छ।
छ
अब सुठो चाहिँ खरिद स्टोरमा छ, त्यो स्टोरदेखि पेलेको पेलेकै छौँ, पेलेको पेलेकै छौँ।
छ
अब मेसिनेरी चिज कहिले कहिले बिग्रिन्छ पनि होइन, बिग्रिन्छ पनि, त्यसलाई पनि रेस्ट चाहिन्छ होइन, रेस्ट दिनु पऱ्यो।
बिग्रिन पनि सक्छ, त्यसलाई पनि रेस्ट दिनु पर्यो होला।
कहिले कहिले बिग्रिन्छ पनि, बनाउनु पऱ्यो होइन।
बनाउनु पर्यो।
समस्या अलिअलि भइ नै हाल्छ, त्यो समस्यादेखि अब टाढा भाग्नु हुँदैन होइन।
हुँदैन, मेसिनरी चिज मान्छे बिरामी हुन्छ।
मेसिनेरी चिज हो, मान्छे पनि बिरामी हुन्छ, त्यसले गर्दाखेरि बन्ने क्रम जारी नै छ होइन। त्यसो भएकोले गर्दाखेरि अब अहिले यो खाली भए पनि यो खाली हुनु चाहिँ एकदमै राम्रो कुरा ठान्छु म चाहिँ फेरि।
हो, खाली छ यहाँ, अचम्मै लागिरहेको छ, खाली छ, एकछिन भरिन्छ फेरि एकछिनमा खाली भइहाल्छ।
हजुर हजुर, यो चाहिँ तमाम अब माया धरानी बेसारलाई चाहिँ माया गर्नुहुने उपभोक्ताज्यूहरू हुनुहुन्छ। अनि त्यसै अब के अरे मिडियाकर्मी साथीहरू, तपाईँहरू साथीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, त्यो पनि हो होइन। अनि त्यसपछि अब यहाँ चाहिँ नि अब कलाकार ज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूको विज्ञापनले गर्दाखेरि पनि अहिले माया धरानी बेसार होइन चर्चा परिचर्चामा रहेको छ।
भन्ने चाहिँ अहिले विज्ञापन धेरै भइराखेको छ।
विज्ञापन धेरै भइरहेको छ,
माया धराने बेसार उद्योगले विज्ञापन गर्नु परेको छैन, खास तपाईँहरूले गर्नुपर्ने हो यो।
गर्नु परिरहेको छैन, हामीले गर्नुपर्ने।
प्रत्येक कलाकारहरू भए प्रत्येकले आफ्नो आफ्नो ठाउँबाट विज्ञापन गरिराख्नु भएको छ।
हजुर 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 हजुर, एकदमै एकदमै।
यो आफ्नो आफ्नो ठाउँबाट विज्ञापन अटोमेटिक हुनुको कारण चाहिँ के हो यो?
यो चाहिँ अब सकारात्मक सोच, धरानले एउटा सकारात्मक सोच, सकारात्मक उद्देश्य सकारात्मक कुरा लिएर चाहिँ नि अगाडि बढेको छ धरान। धरान उपमहानगरपालिकाले यस्तो मेयर पाएको छ, त्यसको यो के अरे परिणाम भनेर चाहिँ म चाहिँ भन्छु।
भनेपछि अब यहाँ छैन, माथिबाट आउँदैछ, अब रेडी भएर आउँदैछ।
आउँदैछ, हजुर, रेडी हुँदैछ। म अहिले माथिदेखि फ्याक्ट्रीदेखि नै आएको, अनि फ्याक्ट्रीमा अहिले 250 लगभग 300 केजी बिहान पिसिसकेको छ।
हजुर।
त्यो प्याकेजिङ भएर बोरामा चाहिँ नि के अरे ऊ के भन्छ त्यसलाई चाहिँ नि यता पठाउनका लागि चाहिँ रेडी हुँदैछ।
ओ रेडी हुँदैछ।
हजुर, एकछिन पछाडि आउँछ।
अहिले एकछिन पछाडि, केही छिन पछाडि फेरि आउँछ यो कोसेली घर टनाटन हुन्छ,
कोसेली घर, हजुर, कोसेली घरमा चाहिँ नि फुलफिल हुन्छ।
फुलफिल हुन्छ।
कोसेली घर यसरी नै खाली हुनुपर्छ, खाली भएन भने
यो भनेको चाहिँ माग बढी छ, तपाईँहरूले पुर्याउनु अम्मै भइराखेको छ
हजुर माग बढी छ। हजुर हजुर हजुर। फेरि अब यस्तो नि त, यहाँ चाहिँ नि अब हाम्रो चेलीहरू बस्नु भएको छ, चेलीहरूलाई पनि चाहिँ नि यो सकेन भने हामीलाई फेरि सहयोग गर्न, भोलिको दिनमा सहयोग गर्न पनि नसकौँला होइन। त्यो त सक्नै पर्यो, जानै पर्यो। त्यसो भएकोले गर्दाखेरि यो र्याकहरू रित्तिनुपर्छ, बोरा रित्तिनुपर्छ। माया धराने बेसार चाहिँ नि घर घरमा हाम्रो उपभोक्ताज्यूहरूको चाहिँ नि किचनमा भान्सामा चाहिँ नि पुग्नुपर्छ। भान्सा चाहिँ नि पहेँलपुर बनाउनुपर्छ। मासु बुङ्गुरको मासु चाहिँ झन् पहेँलपुर बनाएर चाहिँ नि होइन चट्टसँगले।
चट्टसँगले, होइन? फेरि यसको त बास्ना पनि मिठो आउँदो रहेछ नि त, फेरि मगमग बेसारको ओरिजिनल बेसारको बास्ना।
हजुर, बास्ना, हजुर बास्ना पनि यसको विशेष अरिजिनल बेसार हो यो चाहिँ। हामीले पहिला पहिला चाहिँ नि आमाहरूले चाम्रे बनाएर चाहिँ नि दिनुहुन्थ्यो नि।
ओ यस,
अहिले चाहिँ विशेष चाहिँ नि चाम्रे पकाउनुहोस् होइन, त्यो चाम्रेमा चाहिँ नि विशेष रूपमा यो बेसार चाहिँ एकदमै राम्रो हुन्छ। यो अर्ग्यानिक पनि हो, बास्ना पनि हो, चाम्रेलाई चाहिँ एकदमै राम्रो बनाउँछ यसले चाहिँ चाम्रेको बास्ना होइन, स्वाद हजुर यहाँ पाइन्छ यो।
गजब गजब। त्यो चाम्रेको बास्ना, त्यो स्वाद यहाँ पाइन्छ। अघिको त्यो फाइलमा एकजनाको मात्रै हेरिदिनु न, कति चाहिँ पेमेन्ट गर्नु भएको छ, मिल्छ?
ए मिल्छ। अब यो चाहिँ एकजनाको मात्रै चाहिँ अब थोरैमा चाहिँ उहाँले चाहिँ के अरे 2 दिन के अरे 20 घन्टा मात्रै गर्नुभएको छ होइन।
एकजनाको मात्रै, कसको नाम भनिदिनु न एकचोटि।
अनि म धेरै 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 घन्टा भएको हाम्रो के अरे कर्मचारीहरूको चाहिँ 65 यसपालि चाहिँ
धेरै घन्टा गर्नुहुने?
5000।
यो चाहिँ 62 घन्टा गर्नुभएको छ हाम्रो 62 घन्टा दिलबहादुर राई हुनुहुन्छ होइन।
62 घन्टा 7 दिनमा। दिलबहादुर राई, उहाँले कति पाउनुभयो हप्ताको पेमेन्ट?
हजुर, दिलबहादुर राई उहाँले चाहिँ 6200 पाउनुभयो हप्तामा।
हप्तामा पाउनुभयो, घर नजिकै छेउमा,
हजुर, घर नजिकै छेउमै।
अरू काम भ्याएर फेरि होइन त, आफ्नो घरका काम सबै भ्याएर,
अरू काम भ्याएर पनि हजुर हजुर हजुर, परिवारसँग बसेर, नानीहरूसँग बसेर होइन, नानीहरूको होमवर्क सोमवर्क चाहिँ यसो हेरिदिएर के अरे खसीहरूलाई चाहिँ घाँस सास यसो लगाइदिएर आफ्नो खेती किसान भ्याएर यति पाइराख्नु भएको छ।
आफ्नो खेती किसान भ्याएर 6000 कमाउनु भनेको त यो त राम्रो कुरा हो त।
6000 कमाउनु त्यो त 6 दिनमा, 6 दिनमा हजुर, एक दिन बिदाइ हुन्छ।
6 दिनमा एक दिन त बिदै हुन्छ। बडो गजब लाग्यो मलाई, किनभने घन्टा सिस्टम भनेपछि त उहाँहरूले आफ्नो काम भ्याएर फ्याक्ट्रीमा आएर काम गर्ने हो नि त, होइन?
हजुर, आफ्नो काम भ्याएर हजुर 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 हजुर, फ्याक्ट्रीमा आएर काम गर्ने हो। अनि अब फ्याक्ट्रीमा घन्टा सिस्टम दिइसकेपछि उहाँहरूले चाहिँ नि यताउति के अरे आलस्य त पनि हुँदैन, जोस जाँगरको साथ काम गर्नुहुन्छ होइन, नभए घन्टामा काटिन्छ पैसा।
हुँदैन, जाँगर हुन्छ होइन, काटिन्छ।
अनि त्यसले गर्दाखेरि एकदमै अहिले खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ, हजुर खुसी हुनुहुन्छ, कर्मचारीहरू खुसी हुनुहुन्छ एकदमै।
खुसी हुनुहुन्छ उहाँहरू? खुसी हुनुहुन्छ है, कर्मचारीहरू खुसी हुनुहुन्छ। सायद उहाँहरूले
हामीलाई त कर्मचारीहरू राख्नलाई चाहिँ नि बडा समस्या भइरहेछ, कर्मचारीमा माग यत्तिकै आइरहेछ हजुर।
माग टन्नै आछ, कर्मचारीको माग बढी आछ।
अनि कर्मचारीको माग बढी आएको छ होइन, अनि राख्नका लागि पो गाह्रो भइरहेको छ होइन। अब अहिले चाहिँ नि 12 जना हुनुहुन्छ, 12 जनाले अब काम फुलफिल भइरहेको छ, त्योभन्दा बढी राख्न पनि अब सकिरहेको अवस्था छैन होइन।
हजुर हजुर,
पछि चाहिँ नि अब केही त्यस्तो थपहरू भयो भने अब उहाँहरूलाई पनि हजुर हजुर
दाजु, म एउटा क्वेसन गर्नु पर्यो होइन। विशेष गरेर यो धरान 20 स्थानीयहरू अनि त्यसपछि पुरा क्षेत्रको तपाईँको चियाबारी भयो अनि साँगुरीगढीको स्थानीयहरू कृषकहरू चाहिँ विशेष गरेर यो बेसारको उत्पादन गर्नुहुन्छ होइन। र उहाँहरूले चाहिँ अब पहिला चाहिँ मङ्गलबारेमा चाहिँ उहाँले बिक्रीको लागि ल्याउनुहुन्थ्यो होइन। अहिले चाहिँ के छ तपाईँको के जानकार छ? सबै धराने मायालु बेसार फ्याक्ट्रीमा सबैले लिएर आउँछ कि मङ्गलबारेमा पनि बेच्नको लागि ल्याइरहेको छ? के छ तपाईँको जानकारी?
अहिले चाहिँ हामीले धेरैचोटि गाउँहरू टोल टोलमा गएका छौँ होइन।
हो
अहिले चाहिँ के अरे धेरै मात्रा एउटा घरमा चाहिँ नि अब 10 क्विन्टल 5 क्विन्टलदेखि मासतिर भएका सुठोहरू चाहिँ हामीले खरिद गरेका छौँ होइन।
हो
कसै कसैकोमा चाहिँ अलिक थोरै अब के अरे 10-15 किलो, एक मन 40-45 किलो मात्रै रहेका साथीहरूको चाहिँ कहिले यता मङ्गलबारे पनि झार्दै हुनुहुन्छ होइन।
हो
त्यो चाहिँ हामीसँग अलिक कन्ट्याक्ट नभएर भर्छ चाहिँ अब कन्ट्याक्ट भयो भने हामी के अरे 1 किलो नै किन नहोस् होइन, किलै पनि हामी खरिद गरिदिन्छौँ।
हो
हामी त किसानको लागि नहेर्ने होइन, हामी चाहिँ कृषककै लागि भनेर चाहिँ नि यो माया धरानी बेसार फ्याक्ट्री सञ्चालनमा आएको हो।
धेरैले मात्रै हेर्ने, थोरैले चाहिँ नहेर्ने चाहिँ होइन नि।
त्यसले गर्दाखेरि हामीसँग कन्ट्याक्ट नभएकाहरू चाहिँ अब छिटफुट मात्रामा झर्दैछ होइन। तर उहाँहरूले पनि के अरे हामी अब आगुङतिर चाहिँ अलिक धेरै बनाएर चाहिँ फ्याक्ट्रीमै दिन्छौँ भन्ने खालको भइरहेको छ होइन।
हजुर।
त्यस्तो छ अहिलेको अवस्था चाहिँ।
अनि दाजु, स्थानीयहरू नै विशेष गरेर व्यापारीहरू भएकोले गर्दा मङ्गलबारेमा होइन, कृषकहरू त अब पक्कै पनि खुसी हुनुहुँदैछ होइन, तर व्यापारीहरूलाई त मार्का पर्यो नि, के छ तपाईँको विचार?
ए होइन, अब यस्तो के अरे हामीले यो माया धराने बेसार उद्योगले पनि हाम्रो व्यापारीहरूलाई चाहिँ मार्का परोस् भन्ने उद्देश्यले त्यो खोलिएको होइन होइन। यो बेसार उद्योग चाहिँ नितान्त कृषकहरूलाई फाइदा होस् भनेर खोलिएको हो। त्यसले गर्दाखेरि पहिलाको दिनहरूमा के कस्तो भए रहे त्यो कुरा चाहिँ म भन्न चाहिनँ होइन। अब कृषकहरूको गुनासो के थियो, व्यापारीहरूको के थियो होइन, त्यो चाहिँ म भन्न चाहिनँ। तर अहिले नितान्त रूपमा हामी चाहिँ कृषकहरूलाई नै अगाडि बढाउनुपर्छ, कृषकहरूलाई नै फोकस गरेर चाहिँ नि हामी लागिरहेको हो र धरान उपमहानगरपालिका पनि लागिरहेको अवस्था हो।
उहाँलाई नै फोकस गरेर हो
मेयर साहब त्यही अवस्थामा लाग्नु भएर चाहिँ नि यो अहिले सञ्चालनमा आइरहेको छ। भविष्यमा पनि कृषकहरूलाई हामी सिरोपर गरेर, कृषकहरू छैन भने त हामी यो माया धरानी बेसार उत्पादन हुँदैन, बजारीकरण हुँदैन होइन, चर्चा परिचर्चा पनि हुँदैन। प्रमुख श्रेय चाहिँ कृषकहरू नै हो मेन कुरा।
हो मेन
र हामीले योजना पनि बनाइराखेका छौँ। आगामी दिनहरूमा, आगामी समयहरूमा चाहिँ कृषकहरूलाई एक कृषक एक उद्योग एक फ्याक्ट्रीसँग चाहिँ नि जोडिने भनेर हाम्रो योजना छ। त्यहाँको टोल टोलका कृषकहरूलाई चाहिँ नि हामी फ्याक्ट्रीसँग हामी जोडिन्छौँ, उहाँहरूलाई चाहिँ सदस्यता दिन्छौँ होइन। त्यसो भएकोले गर्दाखेरि अब राज्यले कृषिमा लगानी गरेको चिजहरू डाइरेक्ट चाहिँ नि त्यहाँको कृषकहरूले, बेसार खेती गर्ने कृषकहरूले पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य पनि रहेको छ। अब हामीले पनि अगुवा कृषकहरूलाई धेरै उत्पादन गर्ने, सुरुमा हामीले खरिद गरेका कृषकहरूलाई हामीले पनि लिस्टिङ गरेका छौँ र हामीले सामाजिक काम गर्दा कृषकहरूलाई पनि केही सहयोग गर्नुपर्छ भन्ने हाम्रो समितिमा छलफल चलेको छ, निर्णय भएको छ। उहाँहरूलाई चाहिँ पछि कृषकहरूलाई केही मल खादको व्यवस्थाहरू पनि हामीले चाहिँ नि गर्ने भनेर चाहिँ नि सोच बनाएका छौँ। र हामी कृषकहरू नै हो यो देशलाई चाहिँ नि अगाडि बढाउनका लागि कृषकहरू नै हो। कृषकहरू भएन भने चाहिँ नि अब हामी फ्याक्ट्री पनि हुँदैन, यसै सञ्चालक समिति पनि रहँदैन होइन। त्यसो भएकोले गर्दाखेरि कृषकहरू नै प्रमुख कुरा हुन्। तर कृषकहरू चाहिँ अब कृषकहरूले पनि तपाईँको अल्छी नगरिकन राम्रोसँगले उत्पादन गरिदिनु पर्यो होइन। बेसार सुठोहरू पनि अब पहिला बजारमा कसरी जसरी बेच्नुहुन्थ्यो त्यसरी होइन, अलिकति परिमार्जन गरेर, अलिक सफा गरेर, अलिकति चाहिँ नि सुठोलाई चाहिँ नि अलिकति राम्रो बनाएर होइन, के अरे फ्याक्ट्रीलाई दिनुहोस् भन्ने मलाई के अरे मेरो अनुरोध छ, हाम्रो अनुरोध छ।
दाजु, यो जुन बेसार नि 12 महिना यानि कि एक वर्षमा मात्रै एकचोटि उत्पादन हुने वस्तु हो यो, होइन?
हजुर हजुर
तपाईँहरूले एक वर्षसम्मको जुन उत्पादन छ यसलाई धान्न सक्ने, फ्याक्ट्रीले धान्न सक्ने के छ अवस्था त्यस्तो?
अहिले एक वर्ष अहिले त अब के अरे बेसार रोपिएर अहिले चाहिँ गोडमेल हुने काम भइरहेको अवस्था छ होइन।
हो, अहिले भइरहेको छ अवस्था छ।
यो हामीले चाहिँ सञ्चित रहेको बेसारको सुठोहरू के अरे खरिद गरिरहेका छौँ, के अरे फ्याक्ट्रीमा ल्याइरहेका छौँ। अहिले पनि कृषकहरूसँग थुप्रै थुप्रै मात्रामा बेसारका सुठोहरू रहेको छ। किन रहेको छ भन्दाखेरि कृषकहरूलाई चाहिँ नि दसैँ चाडपर्वमा चाहिँ कृषकहरूलाई अलिकति धेरै मात्रामा चाहिँ नि खर्च चाहिने, पैसा चाहिने होइन, कर्जहरू चाहिँ नि तार्नुपर्ने बाध्यता छ गाउँमा।
रेट
त्यसो भएकोले गर्दाखेरि स्टक गरेर राखिरहेको कृषकहरू हुनुहुन्छ कि एकैजनाको घरमा चाहिँ नि 18-19 क्विन्टल छ मेरो भनेर भनिराख्नु भएको छ अहिले पनि होइन। अनि त्यो उहाँहरू कृषकहरूको चाहिँ अब छिट्टै फेरि तेस्रो चरणको चाहिँ नि अब ल्याउने कार्यक्रम सुरु हुन आँटेको छ। दोस्रो चरणको सकिनु आँटेको छ हाम्रो। यो तेस्रो चरणमा चाहिँ त्यो 18-19 क्विन्टल भएका कृषकहरूको हामी घरमै गएर घरमै गाडी लगेर होइन, उहाँहरूको धुवानी पनि परेन, केजीको 300 रुपियाँ चाहिँ नि उहाँहरूलाई खरिद गरिदिँदैछौँ। त्यसो भएकोले गर्दाखेरि उहाँहरूले चाहिँ नि फ्याक्ट्रीले दिन्छौँ भनेर राखिराख्नु भएको अवस्था छ अहिले चाहिँ।
अनि दाजु यस्तो छ नि, अब जस्तै बेसार त यहाँ मङ्गलबारेमा त तपाईँको यो दसैँ तिहारको बेलामा जुन राखिरहेको खर्चको लागि राखेको जुन बेसारहरू हुन्छ होइन, त्यो चाहिँ यहाँनिर मङ्गलबारेमा दसैँ तिहारको छेकमा ल्याउँदाखेरि चाहिँ अलिकति रेट माथि पाउँथ्यो, त्योभन्दा अगाडि बेच्दाखेरि चाहिँ अलिक कम पाउँथ्यो। तर तपाईँहरूको चाहिँ यो कन्टिन्यू 300 मात्रै हो कि त्योभन्दा बढ्न सक्छ, के छ?
अहिले 300देखि चाहिँ हामी घटाउँदैनौँ होइन, 300देखि चाहिँ हामी घटाउँदैनौँ। अहिले बजारमा चाहिँ नि 260, 270, 80 मात्रै रहेको छ होइन। त्यसमा पनि के अरे व्यापारीहरूले चाहिँ नि किन्न चाहिँ नि अलिकति अल्टर गरेको भन्ने सुन्नमा आएको छ, त्यो चाहिँ के हो होइन। तर अब हामीले चाहिँ नि कृषकहरू नै कृषकहरूकै हितमा लागेकोले गर्दाखेरि हाम्रो 300देखि अहिले तल चाहिँ घट्दैन। बढ्ने कुरामा चाहिँ अब त्यो हामीले पनि अब हेरेर हाम्रो चाहिँ नि अब विभिन्न किसिमका खर्चहरू के अरे भइरहेको अवस्था छ, कर्मचारीहरूदेखि लिएर होइन, अब यो आउटलेटहरूकोदेखि लिएर थुप्रै कुराहरू छ। हामीले पनि बजारीकरणको कुराहरू छ, थुप्रै कुराहरू छ होइन।
बजारको रेट पनि हेर्नुहुन्छ होला होइन? हजुर,
त्यसो भएकोले गर्दाखेरि अहिले तत्कालै चाहिँ 300देखि माथितिर हामी के अरे दाम हाल्न सक्दैनौँ, सोचेका छैनौँ होइन।
सोचेको छैन,
र भविष्यमा चाहिँ अब हाम्रो चाहिँ नि सेटअपहरू हुँदै गइसकेपछि भविष्यमा चाहिँ फेरि हाम्रो के अरे कार्तिकदेखि चाहिँ काँचो बेसारै किन्ने हाम्रो लक्ष्य हो फेरि होइन।
ए
काँचो बेसार चाहिँ किन्यौँ भने कृषकहरूको धेरै धेरै ऊहरू चाहिँ नि हल्का हुन जान्छ। उहाँहरूलाई चाहिँ नि उसिन्नु परेन होइन, सुकाउनु परेन,
परेन, सुकाउनु परेन, केलाउनु
त्यो झन्झटहरू परेन।
केलाउनु परेन, हजुर धेरै समयहरू बचत हुन्छ कृषकहरूको। अनि हामीले चाहिँ कार्तिक मङ्सिरदेखि भरसक के अरे काँचो बेसारै लिने सोचमा छौँ होइन। त्यो पनि कृषकहरूसँग बसेर, कृषकहरू र हामी बिच स्थानीय सरकार बसेर चाहिँ त्यो सुठोको के अरे काँचो बेसारको मूल्य निर्धारण गरेर
गरेर।
फेरि उहाँहरूलाई मार्का नपर्ने गरी।
हजुर किन्छ, हजुर उहाँले मार्का नपर्ने गरी हामी चाहिँ नि खरिद गर्छौँ र त्यो हाम्रो लक्ष्य रहेको छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँसँग।
ल, thank you so much
हस्।
यति बेला हामीसँग हुनुहुन्थ्यो माया धराने बेसार सञ्चालन समितिका सचिव ओम कुमार सुछा राई।
दाजुले यहाँनिर मायालु धरानी बेसार कोसेली घरमा आएर तपाईँले अत्यन्तै सान्दर्भिक जानकारी गराउनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
उहाँसँग थोरै कुराकानी हामीले गर्यौँ। दर्शक महानुभाव, कस्तो लाग्यो हेर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।